नागरिकता विधेयक, निजामतीको जुन विधेयकहरू छ त्यो अहिले समयको आवश्यकता हो, त्यो आउनुपर्छ र त्यो आउनुपर्छ, त्यो बढ्नुपर्छ अगाडि। नागरिकता, म मधेसको मान्छे, मधेसीलाई नागरिकता कति चाहिएको छ, यो विधेयक कति आवश्यक छ भन्ने कुरा म बुझ्दछु। त्यसैले गर्दा त्यसमा कुनै पनि राजनीतिक रूपमा अवरोध सृजना गर्ने, त्यसलाई रोक्ने हाम्रो राजनीतिक उद्देश्य छैन। त्यसमा हामी उहाँहरूप्रति जसरी विधेयकहरू ल्याइरहनु भएको छ त्यसप्रति हाम्रो कुनै नकारात्मक टिप्पणी पनि छैन। तर अहिले प्राथमिकता चाहिँ त्यो विधेयक ल्याउने जो मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, त्यही गृहमन्त्रीले गत वर्ष यही सदनमा उभिएर भन्नुभयो होइन कि एकजना प्रतिपक्ष उभिँदाखेरि पनि विरोध मानिनेछ, त्यसैले एकजना प्रतिपक्ष उभिएको बेलामा पनि संसद अगाडि नबढाइयो सम्मान्यज्यू भनेर अहिले वर्तमान गृहमन्त्री जसले विधेयक ल्याउँदै हुनुहुन्छ उहाँले नै बोल्नुभयो कि त्यो उहाँको पक्षमा मात्र त्यो थियो तर्क र अरूको लागि त्यो तर्क लागू हुँदैन भनिदिनु पर्यो होइन। कि त उहाँहरूको लागि यो मुद्दा नै होइन, यो मानव बेचबिखन र तस्करी, यो मानव तस्करी होइन, यो ह्युमन ट्राफिकिङ यो मुद्दा नै होइन। हामीलाई अर्को कामकाज महत्त्वपूर्ण छ, हामी यसरी नै बेचिरहन चाहन्छौँ सधैँ भनेर भन्नु पर्यो होइन। त्यसैले गर्दाखेरि यो विधेयकहरूको महत्त्व हामी बुझ्छौँ, त्यसमा राजनीतिक समर्थन छ। तर अहिले हामी जसरी उहाँहरूले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्नको लागि तत्पर छौँ, त्यसरी नै उहाँहरूले हामीले प्रस्तुत गरेको यो भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष समिति जुन भनेको छौँ त्यसको मागलाई पनि तपाईँहरूले सुनिदिनु पर्यो। यो हाम्रो राजनीतिक माग हो र यो त जनता 18 वर्षदेखि ठगिराखेको, अब ठगिनु नपरोस् भन्ने माग हो, त्यसलाई पनि सुनिदिनको लागि हाम्रो अनुरोध छ। धन्यवाद।